डार्क सर्कल प्रब्लममा मेरो प्रोफेसनल ब्राइडल मेकअप क्लासको स्टुडेन्टले प्र्याक्टिस गर्दै हुनुहुन्छ। उहाँको लिड एरियामा डार्क सर्कल भएको भएर उहाँले फर्स्टमा त डार्क कन्सिलरबाट चाहिँ कलर करेक्सन गर्नुभयो। त्यसपछि चाहिँ बल्ल I base ready गर्नुभएको छ। हजुरहरूको पनि डार्क सर्कल प्रब्लम छ भने यही तरिकाबाट गर्नुहोला। त्यसपछि उहाँले लाइट कलरबाट क्रिज लाइन फोकस गर्न ट्राई गर्नुभयो र कलरलाई ब्लेन्ड गर्नुभएको छ। यदि हजुरहरूले कट क्रिज गर्दै हुनुहुन्छ भने क्रिज लाइनलाई चाहिँ एकदम राम्रोसँग चाहिँ लाइट टु मिडियम डार्क कलरले फोकस गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले गरेको कट क्रिजको लाइनहरू मजाले देख्न सुरु गर्छ र कन्सिलरलाई पनि हजुरले क्लिन तरिकाले कट गरेपछि एकदम राम्रोसँग ब्लेन्ड गरिसकेपछि मात्र पाउडरले सेट गर्नुपर्ने हुन्छ। र आउटर कर्नरमा चाहिँ हामीले स्पेसली फोकस गरेर मिडियम टु लाइट गरेर ब्लेन्ड गर्नुपर्ने हुन्छ। यो टेक्निकलाई चाहिँ हाफ कट क्रिज भनिन्छ। यसरी कन्सिलरले कट गरेको कट क्रिज चाहिँ एकदम डिफाइनिङ, एकदम राम्रोसँग चाहिँ देखिने भएको भएर हजुरहरूको क्यामेरा फोकस मेकअपको लागि चाहिँ एकदम राम्रो हुन्छ। अन्डर आईमा भएको डार्क सर्कलमा उहाँले डार्क कन्सिलरबाट नै कलर करेक्सन गरिसकेपछि उहाँले फाउन्डेसन लगाउनु भएको छ। हजुरहरूको पनि अन्डर आई लिड एरियामा डार्क कन्सिलर छ भने हजुरहरूले डार्क फाउन्डेसन या त डार्क कन्सिलरबाट पनि कलर करेक्सन गर्नुहोला, एकदम सजिलो हुन्छ। र उहाँले आज प्रोफेसनल प्रडक्टबाट नै मेकअप प्र्याक्टिस गर्नुभएको हो र उहाँले आज प्र्याक्टिक्टा कम्पनीको ब्लस, ब्रोन्जरहरू चाहिँ चलाउनु भएको थियो र उहाँले हेर्न सक्नुहुन्छ, अहिले चाहिँ लिपस्टिक प्रोसेस गरिराख्नु भएको छ। उहाँले चाहिँ अब पहिल्यै पनि मेकअप सिक्नु भएको थियो, तर अझ पनि आफ्नो कन्फिडेन्ट बढाउनको लागि, राम्रोसँग सिक्नको लागि मसँग प्रोफेसनल ब्राइडल मेकअप क्लास सिकिराख्नु भएको छ र हेर्न सक्नुहुन्छ, उहाँले फाइनल रिजल्ट चाहिँ यतिसम्मको निकाल्नु भएको छ। मैले अस्तितिर चाहिँ उहाँलाई एकदम सफ्ट तरिकाको मेकअप सिकाएको थिएँ भने आज चाहिँ मैले कट क्रिज मेकअप सिकाएको छु। र हजुरहरूलाई पनि मसँग प्रोफेसनल ब्राइडल मेकअप क्लास सिक्न मन लागेको छ भने आउन सक्नुहुन्छ। उहाँको फाइनल रिजल्ट यस्तो छ।